सो हेलो एभ्रिवान, फेरि पनि welcome to my channel. आज चाहिँ रिभेन्ज टु लभको चाहिँ एपिसोड 9 को एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि योभन्दा अगाडिको एपिसोडहरू हेर्नुभएको छैन भने पनि हेर्नुहोला। अब सुरु गरौँ।
एपिसोडको स्टार्टिङमा देखिन्छ कि चेको बाबालाई चाहिँ मान्छेहरूले कल गरेको हुन्छन् कि क्याफेटेरियाको, किनभने क्याफेटेरियामा राखिएको जुन स्नेकहरू छ नि तिनीहरूको बिचमा चाहिँ धेरै फाइट भइरहेको छ अनि त्यसको कारणले गर्दाखेरि धेरै स्नेकहरू चाहिँ मरेको छ भनेर चाहिँ कल आएको हुन्छ। अनि उसको बाबाले पनि त्यस भए के गर्ने त भनेर सोद्धाखेरि चाहिँ अब त्यसलाई चाहिँ चाँडै नै अर्को ठाउँमा सार्नुपर्छ भनेर भनिसकेपछि ल ठिक छ, त्यसो भए म चाहिँ भोलि मान्छेहरूलाई पठाइदिन्छु, त्यो स्नेकलाई चाहिँ भोलि सारौँला भनेर चाहिँ भन्छ। अनि अर्को आफ्नो मान्छेहरूलाई पनि भोलि त्यो स्नेक पठाइ मतलब सार्नको लागि भनेर मान्छेहरू पठाऊ भनेर कल गर्छ। अनि यो काम चाहिँ शान्त रूपमा हुनुपर्छ भनेर भन्छ। यतातिर भने आज चाहिँ ऊ चाहिँ चेको घरमा बसिरहेको हुन्छ क्यारे। अनि उसले चाहिँ देखाउँछ के त्यो जुन उसले लिएर आएको हुन्छ नि स्ट्रेस रिलिभर टोय, जुन चाहिँ उसलाई ऊ जस्तै देखिरहेको लागेर लिएर आएको हुन्छ नि, अनि त्यसलाई देखाउँदै तिमी जस्तै देखिन्छ भनेर हुन्छ। अनि लेट भइसक्यो सुत्ने होइन भनेको हुन्छ। अँ सुत्ने हो भनेर पनि ऊ पनि आफूतिर फर्केर सुतिरहेको हुन्छ। चाहिँ भने अझै पनि त्यही टोय नै खेलाएर बसिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ उसले भन्छ कि एक्चुली मैले तिमीलाई क्वाइट लाइक गर्छु भनेपछि चाहिँ उता चेले भने आफ्नो टोयलाई छोडेर उसलाई आएर हग गर्न थाल्छ पछाडिबाट। अनि खुसी भएको हुन्छ ऊ है। अनि हग गर्दै गर्दै उसको हात चाहिँ तलतिर जान थाल्छ कि। अनि त्यही बेलामा उसले चाहिँ के गर्न थालेको तैँले भनेर भन्छ। केही होइन भनेर हुन्छ। अनि त्यही पनि उसले हात छोड्दैन कि। अनि त्यही भएर तैँले यस्तै गर्ने होस् भने म यहाँबाट गइहाल्छु भनेर ऊ चाहिँ जान थालेपछि होइन होइन केही पनि गर्दिनँ, सुत सुत भनेर चाहिँ उसलाई सुताउँछ। अनि एकैछिनमा चाहिँ चेलाई चाहिँ कल आउँछ क्या। अनि उसले चाहिँ उसलाई चाहिँ म यो कल लिनको लागि यसो बाहिर गएँ ल भनेर चाहिँ जान्छ। अनि कलमा चाहिँ उसको सेक्रेटरीले कल गरेको हुँदो रहेछ कि। अनि के भनेको हुन्छ भने कम्पनीको चाहिँ बेसमेन्टमा चाहिँ एउटा व्हाइट कलरको भ्यान गएको छ, सायद त्यसले चाहिँ स्नेकलाईहरूलाई चाहिँ मुभ आउट गराउनको लागि गएको हो भनेपछि चाहिँ ची पनि ल ठिक छ म चाँडै नै आउँछु भनेर कल राखेर भित्र जान्छ। अनि उसलाई चाहिँ तिमी सुत म जान्छु भनेर चाहिँ ऊ सुते जस्तो मान्छ अनि जान्छ है। अनि यता ऊ भने यति राति राति यो कता गयो भनेकै हुन्छ। एकैछिनमा उसलाई पनि कल आउँछ कि स्नेकहरू सायद बाहिर निकालिँदैछ भनेर। अनि यो पनि जानको लागि तयार भएर जान्छ। यतातिर त्यो ठाउँमा पुग्दाखेरि चाहिँ चीको साथसाथ चाहिँ गुओ पनि आएको हुँदो रहेछ त्यो ठाउँमा। अनि दुईजना नै सँगै मिलेर चाहिँ भित्रतिर जान्छन् है। अनि त्यो भ्यानमा चाहिँ कति धेरै गुन्डाहरू पनि हुँदो रहेछन् के। अनि भ्यानबाट चाहिँ तिनीहरू पनि निस्किन्छन्। अनि यिनीहरूले पनि धेरै मान्छेहरूलाई लिएर आएका हुन्छन् कि। अनि त्यही भएर सबैको बिचमा चाहिँ फाइट हुन थाल्छ। गुओको चीको ग्याङ अनि त्यसपछि त्यो स्नेकहरू ल्याउने ग्याङ सबैसँग फाइट हुन्छ। यतातिर पनि ऊ पनि आइपुग्छ कि त्यो ठाउँमा। अनि उसले पनि दुई चारजना मान्छेहरूलाई लिएर आएको हुँदो रहेछ। अनि साओ पनि के भयो भनेर त्यो ठाउँमा चाहिँ हेर्नको लागि पनि ऊ पनि आएको हुँदो रहेछ। अनि तिनीहरू फाइट भएकै बेलामा चाहिँ यिनीहरूले चाहिँ त्यहाँबाट चाहिँ स्नेकहरूलाई चाहिँ निकाल्ने प्लान बनाएर निकाल्न थाल्नको लागि जान्छन् है। अनि त्यही बेलामा चाहिँ के हुन्छ भने स्नेकहरू ल्याउने चक्करमा चाहिँ हडबडीमा चाहिँ स्नेकको बक्सहरू पनि तल खसिरहेको हुन्छ। यतातिर चाहिँ सबैको बिचमा फाइट नै भएको हुन्छ, त्यही भएर कसैले ध्यान पनि दिइरहेको हुँदैन कि त्यो स्नेकको बक्सहरू खसिरहेको छ भनेर। अनि फाइटमा चाहिँ कस्तो हुँदो रहेछ भने यदि चीले जितिरहेको छ भने पनि उसले गुओलाई चाहिँ पञ्चहरू हान्न सकिरहेको हुँदैन क्या। अनि किनभने अब तिनीहरूको धेरै समयसम्मको रिलेसन हुन्छ नि त, मतलब एउटा फ्रेन्डसिप टाइपको। अनि यतातिर भने त्यो एउटा जुन ठुलो खालको येल्लो कलरको स्नेक हुन्छ नि, जुन चाहिँ चीको फेभरेट स्नेक पनि हो नि, त्यो भने त्यही हडबडीमा तल झार्ने चक्करमा चाहिँ खस्छ कि। अनि खुल्छ कि त्यसको ढोका। अनि त्यही भएर चाहिँ त्यो बाहिर निस्किसकेको हुन्छ। कसैले पनि नोटिसै हुँदैन कि त्यो स्नेक बाहिर निस्किसकेको छ भनेर। सबै चाहिँ फाइटमा नै मस्त भएर हुन्छन् यता। अनि वुको ग्याङ भने स्नेकहरूलाई बाहिर निकाल्नमा हतार हुन्छन्। अनि त्यही भएर चाहिँ के हुन्छ भने त्यो स्नेकले चाहिँ वुलाई चाहिँ पुरै जकडिसकेको हुन्छ कि। अनि पहिला त सुरुमा त्यसको शरीरमा मात्र जक्रेको हुन्छ, एकैछिनमा उसको घाँटी एरियामा नै बेरिएको हुन्छ कि स्नेक। अनि त्यो देखिसकेपछि चाहिँ ची पनि डराउँछ। अनि त्यहाँ गएर चाहिँ पहिला आफ्नो स्नेकलाई चाहिँ शान्त भएर आऊ, तिमी मेरो गुड बोय होइन भनेर उसलाई फकाउन खोज्छ। तर त्यो स्नेकले भने केही कुरा सुन्दैन कि, धेरै टाइम भइसक्यो नि त चीसँग पनि नभएको। यतातिर भने साओ यस्तो डराइरहेको हुन्छ, उसलाई चाहिँ गुओले सम्हालिरहेको हुन्छ कि एक्चुअली यो स्नेक चाहिँ उसको एक्सले दिएको हुँदो रहेछ क्या, चीको एक्सले वाङले दिएको हुँदो रहेछ। अनि त्यही भएर चाहिँ त्यो स्नेकसँग चाहिँ एकदम धेरै मेमोरिजहरू भएको कारणले गर्दा अनि उसको फेभरेट स्नेक भएको कारणले गर्दाखेरि चाहिँ उसले चाहिँ त्यसलाई मार्न पनि सकिरहेको हुँदैन कि त्यो स्नेकलाई। अनि त्यही भएर यतातिर चीले पनि भन्छ कि ऊ त्यो स्नेक उसको फेभरेट हो, उसले मार्न सक्दैन यत्तिकै, त्यही भएर हो भनेर हुन्छ। यता साओले भने किन हेजिटेट गरिरहेको छस् कि तँलाई मान्छे इम्पोर्टेन्ट छ कि स्नेक इम्पोर्टेन्ट छ त्यो सोच्न भन्दै उसलाई चाहिँ भनिरहेको हुन्छ। अनि फाइनल्ली चाहिँ चीले पनि त्यो स्नेकलाई चाहिँ हानिदिन्छ अनि मार्छ कि, अनि मारेर चाहिँ स्नेकलाई बाहिर फाल्छ। अनि चीलाई चाहिँ झापझुप लिएर चाहिँ हस्पिटलतिर जान्छ। गोले भने यता साओलाई नै सम्हालिरहेको हुन्छ। अनि हस्पिटल पुगिसकेपछि चाहिँ ऊ बाहिर बसेर चाहिँ आफ्नो हातमा त्यही रगतहरू नै हेरिरहेको हुन्छ, आफ्नो फेभरेट स्नेक हो नि त। यतातिर भने गोले चाहिँ तिमी धेरै नै चेन्ज भएछौ भनेर पनि भन्छ कि उसलाई। अनि यता डक्टरले पनि अहिले पेसेन्ट चाहिँ आउट अफ डेन्जरमा छ, तर उसलाई होस चाहिँ भोलि नै आउला भनेपछि चाहिँ चीले चाहिँ म यहीँ बस्छु भनेको हुन्छ। साओले पनि म यहीँ बस्छु, सुरुमा चाहिँ ऊ उठ्ने बित्तिकै म उसलाई भेट्न चाहन्छु भनेको हुन्छ। तर गोले भने त्यसो भए त तँलाई झन् भेट्न दिनु हुँदैन भनेर उसलाई घर लिएर जान्छ। अनि जब घरबाट छोडेर फर्किने बेला हुन्छ नि, तब चाहिँ गोको एसिस्टेन्टले भन्न थाल्छ कि हजुरले देख्नुभयो आज कस्तो अचम्मको कुरा भयो नि, ची फाइनल्ली मुभ अन भयो जस्तो छ नि। हुन त 6 वर्ष नै भइसक्यो उनीहरूको रिलेसनसिप, मतलब लास्ट रिलेसनसिप जुन वाङसँग थियो नि त्यो रिलेसनसिप। अब हजुरहरूले नि मजाले फ्रिली रिलेसनसिप राख्न सक्नुहुन्छ, अब हजुरको रिलेसनसिप चाहिँ उसले चोर्दैन। अनि हजुरको यो साउसँग पनि प्लान थियो नि, सबै मजाको लागि गर्नुभएको थियो नि, पछि गएर चीले उसलाई चुराउँछ भनेर हजुरले यसको लागि गर्नुभएको थियो नि। अब हजुरले चाहिँ साउसँग पनि रिलेसन भए जस्तो पनि गर्नु पर्दैन, अब त्यति धेरै नाटक पनि गर्नु पर्दैन, हजुर अब फ्री हुनुभयो भनेको हुन्छ। अनि उसको गुरुले भने केही पनि बोलिरहेको हुँदैन, सिधै घर जाऊँ भनेर भन्छ। अनि हामीलाई उतातिर चाहिँ हस्पिटलको सिन देखाइन्छ। चीले भने रातभरि नसुतेर चाहिँ ऊको नै केयर गरेर बसेको रहेछ। अनि साउ आउँछ है बिहान बिहानै, अनि आएर उसलाई सोध्छ तिमी रातिभरि सुतेनौ भनेर। अनि सुते छैन भनेर भन्छ उसले नि। अनि साउले भन्छ मैले त सोचेको थिएँ कि तिमीहरू दुईजना यत्तिकै फुल गरिरहेछौ, यत्तिकै मजाकको लागि रिलेसनमा भयो जस्तो गरिरहेछौ हुन्छ नि भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ चीले के उसले तिमीलाई भनेको थियो कि हाम्रो दुईजनाको बिचमा जे चलिरहेको छ त्यो मजाक हो भनेर भन्छ। अनि साउले होइन होइन उसले एकदम सिरियस गरिरहेको छ तिमीसँग, त्यस्तो केही पनि होइन, सिरियस छ भनेर भन्छ। त्यही बेलामा डक्टर आएर चाहिँ ऊको फ्यामिली को हुनुहुन्छ भनेर चाहिँ चीलाई लिएर जान्छ। यतातिर भने उसको गर्लफ्रेन्डले चाहिँ वेट नै गरेर बसिरहेकी हुन्छ कि दुइटा केटाहरू जसलाई उसले काममा अराएकी हुन्छ नि उनीहरू आउँछन् भनेर। अनि ठ्याक्क कोही आए जस्तो मानेर कि स्नेकहरू मऱ्यो, तिमीहरू किन यति ढिलो गऱ्यौ भन्दै ठ्याक्क पछाडि फर्केको हुन्छ कि चीको एसिस्टेन्ट हुन्छ। अनि हजुरले चाहिँ यति धेरै पैसा खर्च नगरेको भए हुन्थ्यो नि त म्याम युयु भनेर भन्छ कि उसको एसिस्टेन्टले। अनि यतातिर भने केही थाहा नपाए जस्तो इनोसेन्ट भएर के भयो र भनेर सोधेँ। अनि उसले भन्छ कि चीले इन्फर्म गर्नुभएको कि हजुर र उहाँको बिचको जुन रिलेसनसिप थियो नि त्यो ओभर भयो भनेर भन्छ। उसले चाहिँ त्यस्तो केही पनि होइन कि यो मिसअन्डरस्ट्यान्डिङ हो, म बुझाउँछु नि भनी नै राखी हुन्छ कि गइहाल्छ। यतातिर भने साउले चाहिँ जब उसको नाम लिन्छ नि तब ठ्याक्कै वहीलाई चाहिँ होस आउँछ। अनि होस आइसकेपछि चाहिँ साउले भने उसलाई होस आएको देखेर चाहिँ के भयो, तिमी ठिक छौ कि छैनौ, पानी चाहियो तिमीलाई भनेर दिन ल्याउँछ। तर भने ऊ सुरुमा उठ्ने बित्तिकै मर्चेन्टहरूलाई पक्ड्यौ कि पक्रेनौ तिमीहरूले, तिनीहरूलाई मेरो पैसा कतै लस त भएन भनेर भनेको हुन्छ। तर साउले भने अह केही लस भएको छैन र त्यति धेरै फाइदा भएको छ कि तैँले सोचेको पनि थिइनस् भनेर भन्छ। अनि उसले सोध्छ कि ची चाहिँ कता छ भनेर। अनि साउले बताउँछ कि डक्टरले बोलाउनु भएको भएर ऊ गएको छ, अहिले एकैछिनमा आउँछ भनेर भन्छ। अनि तँलाई थाहा छ रातभरि उसले नसुतेर तेरो केयर गरेर बसेको, तर यस्तो एक्सिडेन्टले नै बताउँछ कि ट्रु लभ मतलब ट्रु फिलिङ के हो भनेर। उसले तेरो लागि त आफ्नो बिलभड खालको स्नेक पनि मार्यो भनेर भन्छ। तर उसले भन्छ अँ त्यो स्नेकले पहिला मलाई हमला गरेको थियो त्यही भएर मऱ्यो नि, त्यसमा मेरो के गल्ती छ र भन्छ। अनि त्यही बेलामा ठ्याक्क ची आउँछ है। ची आइसकेपछि उसलाई होसमा आएको देखेर चाहिँ खुसी हुँदै वे वे तिमीलाई सन्चो भयो, तिमी उठ्यौ भनेर भन्छ। अनि अँ म उठ्न त उठेँ तर मेरो चेस्ट चाहिँ दुखिरहेको छ भनेर भन्छ। अनि दुख्न पनि किन नदुखोस् त, तिम्रो त्यहाँको चाहिँ बोन हुन्छ नि रिब्सको चाहिँ बोन चाहिँ ब्रेक भएको हुँदो रहेछ कि। अनि चीले चाहिँ सरी भनेर भन्छ, मैले पहिले नै स्नेकलाई मारिदिएको भए तिमीलाई त्यति धेरै दुख्ने थिएन होला भनेर भन्छ। तर यता उसले भन्छ होइन ठिकै छ, त्यो तिम्रो बिलभड खालको स्नेक पनि थियो नि त भनेर भन्छ। तर मैले फ्युचरमा चाहिँ त्यस्तो कहिले पनि हुन दिँदिनँ भनेर चीले उसलाई प्रमिस गर्छ। उसले भने मनमा नै सोध्छ हामीहरूको बिचमा फ्युचर पनि हुन्छ र भनेर। यतातिर भने युयु चाहिँ उसको चीको मम्मीकोसँग गएर चाहिँ चीले मसँग चाहिँ ब्रेकअप लिग्यो भनेर रोइराखेकी हुन्छ कि। एक्चुअली म चाहिँ स्नेकसँग चाहिँ कति धेरै डराउँथेँ, तर पनि उसको कारणले गर्दाखेरि चाहिँ त्योसँग चाहिँ कोपअप गर्न खोजिरहेको थिएँ। मैले कहिले पनि उसलाई भन्न पनि सकेन। एक्चुअली मेरो घरमा पनि मैले डग र क्याटहरूलाई चाहिँ पहिला पालेको छु, मलाई पनि थाहा छ आफ्नो डग या प्याट हुन्छ नि, मतलब आफ्नो पेट कोही पनि मर्दाखेरि कस्तो हुन्छ भनेर मलाई थाहा छ, उसको फिलिङ मैले बुझेको छु। तर पनि के गर्नु, हेर्नु अस्ति नैको पालि बिजनेस ट्रिपमा जाँदाखेरि पनि त्यो स्नेकले मलाई यहाँ टोकेको थियो भन्दै त्यो नक्कली डाम बनाएकी हुन्छ कि उसले, त्यो देखाउँछ। अनि उसको मम्मीले पनि तिमी चिन्ता नगर, म पनि स्नेकसँग डराउँछु, तिमीलाई थाहा छ त्यसले जहिले पनि यताउति स्नेक लिएर हिँड्छ अनि मलाई पनि डर लाग्छ, तिमी चिन्ता नगर, तिमी जस्तो राम्रो केटी उसले कहाँ पाउँछ र, त्यस्तो केही पनि होइन, उसले तिमीसँग ब्रेकअप यत्तिकै कहाँ लिन मिल्छ र, यस्तो केही पनि नमान, तिमी आइरह ल मलाई भिजिट गर्नको लागि, तिमी मेरो बुहारी हो भनेर अझै पनि सान्त्वना दिन्छ क्या। अनि यो पनि खुसी हुँदै त्यहाँबाट चाहिँ बाहिर निस्किन्छ। अनि उसले चाहिँ बाहिर निस्किने बेलामा चाहिँ त्यो ठ्याक्क हातमा लागेको त्यो बनाएकी डाम हुन्छ नि त्यो पनि मेट्दै निस्केकी हुन्छ। अनि बाहिर चाहिँ ठ्याक्क चीको चाहिँ दिदी बसेकी हुन्छ क्या। अनि उसले चाहिँ सबै देखेकी हुन्छ। अनि भन्छ मैले सुनेँ कि तिमीहरूको बिचमा चाहिँ ब्रेकअप भयो भनेर भन्छ। अनि अब चाहिँ कुनै पनि नक्कली कामहरू गर्नु पर्दैन तँलाई, यहाँ आएर चाहिँ हुन्छ नि सिम्प्याथी गेन गर्नको लागि या फिर रिलेसनसिप छ भन्नको लागि भनेको हुन्छ। तर युले भने होइन, हामीहरूको बिचमा चाहिँ जस्ट सानो नोकझोक मात्र भएको हो, हजुरको मम्मीले मलाई पहिल्यैदेखि नै छोरी जस्तो नै सम्झिनु भएको छ भनेर भन्छ। तर उसले भन्छ कि तिनीहरूले तेरो ट्रु फेस नदेखेर हो, तर मैले देखिसकेको छु, चिया खाने, यहाँको चिया एकदम मिठो छ भन्दै उसलाई चाहिँ टन्ट हान्छ क्या। अनि ऊ भने त्यहाँबाट निस्किन्छ यु भने। अनि यता भने अझै पनि उसलाई चाहिँ हातहरू रेज गर्न ओर्न पनि गाह्रो भइरहेको हुन्छ क्या। अनि उसको ब्लड लिने बेला भएको हुन्छ ची युको। अनि त्यही भएर चीले पनि उसको हात चाहिँ यस्तो मजाले पक्रेर बसेको हुन्छ कि उसलाई दुख्यो होला भनेर डराएर। अनि यता उसको असिस्टेन्टले आएर बताउँछ कि चीको बाबा भने उसलाई भेट्नको लागि आउनुभएको छ भनेर, बाहिर कुरिरहनु भएको छ भनेर। अनि त्यही भएर पनि ची भेट्न जान्छ। अनि उसको बाबाले भन्न थाल्नुहुन्छ कि तिम्रो साथीलाई कस्तो के छ भनेर सोध्नुहुन्छ। अनि तैँले किन ब्रेकअप गरिस् युसँग, तैँले ब्रेकअप गर्न मिल्दैन, ल तैँले कम्पनी छोड्न चाहन्छस् भने मैले कम्पनी पनि छोड्न दिएँ, तर तैँले चाहिँ उसँग गएर फेरि प्याचअप गर्नुपर्छ, त यस्तो मान्छेहरूसँग ह्याङआउट गर्छस् गर्दाखेरि नि भनेर भन्छ। अनि उसले चाहिँ भन्छ कि ल ठिक छ, त्यसो भए हजुरले पनि मेरो 50वटा भन्दा धेरै स्नेकहरू मारिदिइसक्नु भएको छ, त्यसलाई चाहिँ फेरि वापस ल्याउनु, म पनि ब्रेकअप गर्दिनँ भन्छ। अनि त्यो पोसिबल छैन, म पैसा दिन्छु बरु भनेको हुन्छ। त्यसो भए मैले पनि पैसा दिन्छु, पोसिबल छ त भनेर भन्छ कि उसले। अनि उसले भन्न थाल्छ कि हजुरले भने जस्तै म साँच्चीमै कम्पनी छोड्दैछु, मैले चाहिँ आर्ट इन्स्टलेसन कम्पनी खोल्दैछु मेरो साथीसँग मिलेर भनेर भन्छ। तर उसको बाबाले भने त्यस्तो कम्पनी रिलायबल पनि छ त, के नयाँ नयाँ कुराहरू यताउति खोजिरहेको छ, जस्तो सबै मजाक मस्तीको लागि गर्ने भए गर, नत्र भए त्यस्तो केही पनि गर्न जरुरी छैन, खुरुक्क लाएर कम्पनीमा आइज भनेर भन्छ। अनि ब्रेकअप पनि नगर भनेको हुन्छ। यतातिर भने ची र उसको एसिस्टेन्ट भएर चाहिँ खानेकुराहरू किनिदिन गएको हुन्छन् क्या यिनीहरूलाई ऊ ची उसको लागि भनेर। अनि त्यही बेलामा चाहिँ उसको एसिस्टेन्टले भन्छ कि एक्कासी हजुरको मम्मीले चाहिँ हजुरको र युको बिचमा चाहिँ रिलेसनसिपलाई चाहिँ म्यारेजसम्म पुऱ्याउने यसो सबै किन सोच्नु भएको छ, यो सबै कुरा एकदम अचम्मको हुँदैछ होइन र? अनि त्यसैमाथि मैले स्नेकहरू पनि चेक गरिसकेँ, हामीले जुन 20वटा स्नेकहरू स्वाप गरेको थियौँ नि त्यसमा पनि अझै धेरै स्नेकहरू पनि स्वाप भएको रहेछ। अनि यो सबै कुराहरू चाहिँ यु आएपछि नै भयो, मतलब यु आएपछि नै भएको छ, यो सबै कुरा कोइन्सिडेन्स त हुन मिल्दैन, केही अचम्मको छ भनेर भन्छ है। तर चीले भने मलाई पहिले थाहा छ यो कुराको बारेमा भनेर भन्छ कि। अनि ऊ जान्छ। अनि त्यही बेलामा चाहिँ उसको असिस्टेन्टले भन्छ माया गर्नलाई पनि ब्रेन युज गर्नु न कहिलेकाहीँ त भनेको हुन्छ कि। अनि यता युले भने आफ्नो योजना बढाउँदै गरेको हुन्छ। उसले भनेको हुन्छ कि अब चाहिँ चीको मम्मीले चाहिँ युको चाहिँ ट्रु फेस हेर्ने टाइम आयो भनेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क उसको चीको असिस्टेन्ट आउँछ कि रुममा। अनि त्यही भएर उसले चाहिँ मलाई एउटा फेभर गरिदिनुहोस् न भनेर भन्छ। अनि भन्छ कि अब चाहिँ हजुरलाई के लाग्छ, त्यो उसको फेभरेट त्यो सेतो कलरको स्नेक छ नि, ग्रिन I snake चाहिँ मार्नको लागि चाहिँ साँच्चैमै युले चाहिँ त्यस्तो प्लान गरेकी छ त भनेर भन्छ। अनि त्यही बेलामा चाहिँ उसको असिस्टेन्टले चाहिँ उनीहरूको बिचमा ब्रेकअप भइसक्यो अनि अहिले चाहिँ चीले उसको कलै उठाउँदैन अनि उसले जहिले नै मलाई मात्र कल गरेको हुन्छ भनेर भन्छ। अनि ऊ कस्तो छ भनेर चाहिँ अब हामीले थाहा पाउनको लागि उसको फ्यामिलीमा नै छोडिदिउँ। अनि म चाहिँ चाहन्छु कि हजुरले चाहिँ यो कार्ड छ नि, जुन चाहिँ चीको कार्ड हो, यो चाहिँ त्यसलाई दिनु होला। अनि यदि उसले लिगेर यसको पैसा युज गर्यो भने चाहिँ ऊ कस्तो केटी हो भनेर आफै थाहा हुन्छ, मतलब पैसाको लागि मात्र आएकी थिए भनेर थाहा हुन्छ। तर उसले चाहिँ पैसा लगेन भने चाहिँ पनि आफै उसको बिहेभियर थाहा हुन्छ। अनि हजुरले चाहिँ उसले पैसा युज गर्छ या गर्दैन भन्ने कुरा चाहिँ थाहा पाउनुको लागि उसको फ्यामिलीलाई थाहा पाउने कुनै एउटा आइडिया लगाउनु, ट्रिक लगाउनु भनेको हुन्छ। अनि उसले पनि हुन्छ भनेर पैसा लिन्छ है। अनि ठ्याक्क उसलाई भेट्न गएको हुन्छ कि युलाई अहिले भने युले चाहिँ उसको असिस्टेन्टलाई नै सेड्युस गर्न खोजिरहेको हुन्छ क्या, ताकि चाहिँ चीसँग फेरि पनि उसको रिलेसनसिप चाहिँ राम्रो बनाउन हेल्प गरोस् भनेर। तर उसको असिस्टेन्टले भन्यो, हजुरले जे गर्दै हुनुहुन्छ यो रङ हो, यस्तो किन गर्नुभएको छ भन्दै, अनि अब हजुर दुईजनाको बिचमा चाहिँ रिलेसनसिप चाहिँ पहिले नै इन्ड भइसक्यो भनेर उसलाई चाहिँ त्यो कार्ड चाहिँ दिएर जान्छ है। अनि त्यही बेलामा चाहिँ युले पनि यो कार्ड चाहिँ म डिजर्भ गर्छु किनभने मैले यति धेरै इमोसनल्ली आफूलाई यति धेरै हुन्छ नि यसमा लगाइसकेको छु भनेर चाहिँ त्यो कार्ड पायो भने खुसी भएको हुन्छ। अनि जे भरे नि चीको मम्मीले चाहिँ अझै मेरै साइडमा हुनुहुन्छ क्यारे भन्दै खुसी हुन्छ। अनि त्यो चाहिँ त्यही कार्ड युज गरेर चाहिँ सपिङ गर्न जान्छ कि यति धेरै महँगो महँगो कुराहरू किनेकी हुन्छ उसले। अनि खुब आफ्नै कार्ड जस्तै मस्तै युज गरिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ ठ्याक्क यता भने चीको असिस्टेन्ट र चीको दिदी भएर चाहिँ सँगै बाहिर निस्केका हुन्छन्। अनि उनीहरूले पनि देख्छन् क्या। अनि त्यही बेलामा चाहिँ उसको दिदीले भन्छ कि यसले त एउटा सिम्पल अफिसमा काम गर्छ होइन, अनि यो अफिसमा काम गर्ने मान्छे यतिखेर यहाँ कसरी, अनि पैसा कसको युज गरिरहेछ पत्ता लगा भनेको हुन्छ। अनि त्यो पत्ता लगाइसकेपछि चाहिँ उसले आफ्नो मम्मीलाई गएर बताउँछ कि हजुरले जस्तो कुरा सोच्नु भएको थियो नि यु कस्ती छ भनेर, त्यस्तै छैन, उसले हजुरलाई यो खुब यति मिहिनेत गरेर किनेर ल्याइदिएको हो सल भन्दै दिएकी थिए नि, उसले त्यस्तो होइन, ऊ चाहिँ सिम्पल पैसाको लागि मात्र आएकी थिए, हेर्नु हजुरकै छोराको पैसा युज गरिराखेकी छ उसले भनेर उसलाई चाहिँ उसको मम्मीलाई चाहिँ सत्य बताइदिन्छ कि यो कस्ती हो भनेर। यतातिर भने चीले चाहिँ यहाँ उसँग बसेर खान थालेको हुन्छ। अनि उसलाई चाहिँ न्युट्रिसन फुड अनि आफ्नो लागि चाहिँ बाहिरको खानेकुराहरू लिएर आएको हुन्छ। तर युले पनि जिद्दी गरेपछि चाहिँ उसलाई पनि एक बाइट खान दिन्छ है। अनि ठ्याक्कै उसले खाइरहेको हुन्छ कि डक्टरहरू आउनुहुन्छ कि त्यहाँ। अब चाहिँ उसको ड्रेसिङको बेला भएको हुँदो रहेछ कि, अनि ड्रेसिङ चाहिँ उसको पछाडि गर्नुपर्ने, इन्जेक्सन लगाउनु पर्ने बेला भएको हुँदो रहेछ। अनि उसलाई चाहिँ पछाडि फर्किन मिलिरहेको हुँदैन कि युलाई। अनि त्यही भएर चाहिँ चीले चाहिँ आफ्नो काखामा चाहिँ उसलाई छोप्छ है। अनि पछाडिबाट चाहिँ इन्जेक्सन लगाइदिनुहुन्छ। यतातिर भने यु चाहिँ खुसी हुँदै चिको मम्मीले बोलाउनु भएको छ भन्दै गएकी हुन्छ। तर उसको मम्मीले भने उसलाई दिएको स्कार्फ चाहिँ पुरै पटाएर हेरेर चाहिँ उसलाई नै थमाइदिन्छ। अनि ची र तिम्रो बिचमा चाहिँ रिलेसनसिप चाहिँ पहिल्यैदेखि नै इन्ड भएको छ, तिमी चाहिँ अब यहाँ आउन जरुरी छैन जस्तो लाग्छ मलाई भनेर उनीहरूको बिचमा जुन उसले राम्रो मानिराखेको थियो नि त्यो पनि इन्ड गराइदिन्छ क्या। अनि उसलाई चाहिँ अब सबै होप, सबै उसको चाहिँ युको सबै होप जति जान्छ उडेर जान्छ। अनि उसलाई चाहिँ घरबाट पनि बाहिर निकालिदिन्छ। यतातिर भने साउको चाहिँ गुओसँग चाहिँ म्यासेजमा कुराहरू नभएको धेरै टाइम भइसकेको हुँदो रहेछ कि उसले म्यासेजै गर्न छोडिदिइसकेको हुँदो रहेछ। अनि साउलाई चाहिँ नराम्रो लागिरहेको हुन्छ, तर बाहिर बाहिरबाट चाहिँ के भन्छ भने कोही नयाँ भेटायो होला सोचिरहेको हुन्छ। अनि भन्छ ल ठिकै छ, राम्रै भयो, अब कमसेकम त्यसले मलाई त परेसान गर्दैन, ठिकै छ भनिरहेको हुन्छ। तर उसलाई चाहिँ भित्रभित्र कति जेलेस भइरहेको हुन्छ है। अनि यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ। Thank you everyone.